नेपाल र साउथ अफ्रिका बीचको खेल अब अन्तिम चरणमा छ। खेल नेपाली समयअनुसार शनिबार बिहान 5:15 बजे सुरु हुँदैछ। सो खेलका लागि दुवै टोली वेस्ट इन्डिज पुगिसकेका छन्। नेपालसँगको म्याचमा साउथ अफ्रिकाका एकजना महत्त्वपूर्ण खेलाडी कागिसो रबडा पनि मैदानमा उत्रनेछन्। उनै रबडाले नेपालका स्पिनर सन्दीप लामिछाने निकै रहस्यमयी स्पिनर रहेको भन्दै खेल रोमाञ्चक हुने बताएका छन्। उनले आगामी खेलमा सबै चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने समेत बताएका छन्। आइसिसी टी20 विश्वकप 2024 अन्तर्गत समूह डीमा रहेको नेपालले आफ्नो तेस्रो खेलमा दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्न लागेको हो। लगातार 3 जित निकालेर सुपर 8मा स्थान पक्का गरिसकेको दक्षिण अफ्रिका विरुद्ध नेपालको खेल चुनौतीपूर्ण छ। नेपालका लागि सुपर 8मा स्थान बनाइसक्न दक्षिण अफ्रिका विरुद्ध जित निकाल्नुपर्ने बाध्यता छ। यसअघि नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भएको थियो भने श्रीलङ्का विरुद्धको दोस्रो खेल वर्षाका कारण रद्द भएको थियो।